नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
जीवनका घुम्तीहरू झैँ घुमाउरा जीवन बोकेका, पातीले बारे पनि पातले छाए पनि हृदय रमाउने घर, टुकीको उज्यालोमा हुर्किएका हामी, बाबा सधैँका बिरामी, आमाको तुनेलो घरकै, दाई परदेशको नागरिक झैँ, भाउजू नानी बाबु पढाउन सहर, संसार अटाउने एक हल पाखोबारी, हाम्रो घरको हुलिया यस्तै यस्तै थियो। म पढ्दै थिएँ गाउँको उच्च माविमा, भाइले 8 पास गरेर 9 कक्षा पढ्दै थियो। गाउँमा युद्धको आगो सल्कियो, म बाध्यताले जङ्गल पसे, भाइ सहर पस्यो। आमा बाबाको दैनिकी कसरी बित्यो मलाई हेक्कै भएन। म युद्धले संसार जित्ने सपना बोकेको मान्छे। एक दिन भाइ प्रहरीको मोर्चाबाट लड्दै रहेछ, म मुक्ति मोर्चाको लडाकु बनेर घमासान युद्ध भयो, हामी आम्ने सामने भइयो। कति साथीहरूले शहादत प्राप्त गरे र शहीद भए, प्रहरीहरूले ज्यान फाले, उनीहरू हाम्रा लागि गद्दार थिए। युद्ध रोकियो, शान्ति सम्झौता भयो, म असक्षम ठहरिए र घर फर्किएँ। बाबाले संसार छोडिसकेका रहेछन्, भाउजू उतै सहरतिर। आमालाई सेतो वस्त्रमा देख्दा आँसु थामिएन। थुप्रै वर्ष भाइ घर आएन, खोइ किन आएन, बिदा मिलेन कि मलाई उसले दुश्मन देखिरह्यो। यस वर्ष भाइ तिहारकै दिन आइपुग्यो, यसपालि भाइ तिहारकै दिन आइपुग्यो। मैले मखमलीको माला उने ओखर फोरे ढोकामा टिका थाप्न भाइ बस्यो मेरै अघि। मैले सप्तरङ्गी टिकाको थाली लिएर बसेँ, म झसङ्ग भएँ, भाइको निधार सग्लो थिएन। त्यही युद्धमा मेरो राइफलको गोलीले उसको निधार फोरिएछ अनि उसकै बन्दुकको गोलीले मेरा हातका औँला गुमेका थिए। त्यही कालो दिन सम्झेर धेरै बेर रोएँ म, भाइ पनि अघोरै रोयो। हामीले अँगालो मारेर खुब रोयौँ, हामीले अँगालो मारेर तिहार मनायौँ। आमाले हाम्रो अँगालोलाई स्नेहिल प्रेमसँगै तेलको घेराले एक फन्को लगाइन्। हामीले आँसुको सेलरोटी पकायौँ, सकेनौँ खुसीका टिका लगाउन। भाइले मेरा गुमेका औँलाहरू खोजिरह्यो, जसले निधारमा टिका लगाइरहन्थे। मैले उसको सग्लो निधार खोजिरहे, मैले उसको सग्लो निधार खोजिरहे, जहाँ मैले सधैँ टिका लगाइरहन्थे, जहाँ मैले सधैँ टिका लगाइरहन्थे।
अब दलबहादुर गुरुङको सबभन्दा महत्त्वपूर्ण विशेषता चाहिँ के हो भने उहाँको कविता सम्पूर्ण मान्छेको लागि हो। त्यो गाउँमा भारी बोकी हिँड्ने मान्छेको लागि पनि हो, भरियाको लागि पनि हो, त्यो विश्वविद्यालयको स्कलर्सका लागि पनि हो, त्यो चाहिँ प्लस टू पढ्दै गरेको भाइ बहिनीहरूको लागि पनि हो। तर के कविता यति कमन हुनसक्छ? प्रश्न यो चाहिँ हो जस्तो लाग्छ। तपाईँ मेरो कविता चाहिँ भारी बोक्ने किसानले पनि बुझोस् भनेर कविता लेख्नुभयो भने हैन, किसानले तपाईँको कवितालाई जुन अर्थमा जसरी बुझ्छ कि त्यसरी नै स्कलर्सले तपाईँको कविता हेर्छ? सरलता तपाईँको विशेषता हो, तर त्यो कस्तो भयो भने सरलताको नाममा त्यो बिल्कुल गद्यहरू मात्रै हुनु भएन। आजको कविताबाट जस्तो रामचन्द्र दाईले पनि कुरा त उठाउनु भयो, किनभने त्यो जुन कथा उठेको छ, कथा त्यसले जुन समातेको छ, किनभने कविता भनेको त कथा हो नि त, त्यो त एउटा विषय त हुन्छ नि त। यस्तो गम्भीर विषय, राम्रो विषय, तर यसमा दुईटा पङ्क्ति मात्र उच्च चाहिँ कवितात्मक क्षमताका दुईटा पङ्क्ति छन्, अरू चाहिँ सामान्य गद्य मात्र भयो। त्यसलाई चाहिँ रिराइट गर्नुपर्छ। कथावस्तु एकदम ठिक छ, एकदमै राम्रो छ। त्यो दुईटा पङ्क्ति जहाँ कविता एकदमै सुरुदेखि लास्टसम्म कविता मात्रै देखिन्छ, त्यो दुईटा पङ्क्ति हो, भाइ मेरा गुमेका औँलाहरू खोजिरहेछ, म भाइको सग्लो निधार खोजिरहेछु। त्यो हो कविता। यसको समग्र चाहिँ यति मात्रै हो, बाँकी सबै कुराहरूलाई तपाईँले रिराइट गर्नुपर्छ। यो अति सरलताको नाममा फेरि अति सरल भयो भने त त्यो गाह्रो हुन्छ कवितामा चाहिँ। त्यसकारण दलबहादुरको विचारहरू, उसका चाहिँ अभिव्यक्तिहरू एकदमै राम्रा छन्, तर खालि के हो भने त्यसमा आउने बिम्बहरू, कवितामा त केही बिम्ब त हुनु पर्यो हैन, त्यो बिम्बहरूको भरमारले कविता बिगार्छ भन्ने कुरामा त हामी पुग्यौँ, किनभने बिम्बले त्यो कुरा बताउन सक्दैन जुन कुरा तपाईँ खोजिराख्नु भएको छ। कि कहिलेकाहीँ यस्तो भइदिन्छ, तपाईँले जुन कुरा 100वटा वाक्यमा बताउन सक्नुहुन्न त्यो कुरा एउटा बिम्बले पनि काम गरिदिन्छ। त्यसमा बिम्बको छनौट गरेर बिम्ब चाहिँ राख्नु पर्यो। तर कविताहरू जुन छ यत्रो गहन विषयमा जुन कविता लेख्नु, त्यसमा दुईटामा चाहिँ कवितै कविता छ, अरूमा चाहिँ कविता छैन। यसलाई रिराइट गर्नुपर्छ, किनभने अब अघि पनि कुरा आयो 50 60 70 चोटि एउटा कविता लेखिएको छ अरे, अब त्यस्तो मलाई थाहा छैन भन्नेहरूले भनिरहेको छन् होइन, नामहरू पनि।
पहेँलो मुख झिना हात खुट्टा, पहेँलो मुख झिना हात खुट्टा, तुनतान पारेर लगाएको मैलो धोती, निधारमा चिटचिटे पसिना, ढाडमा डोकाको भारी, महिना लागेकी गथल गथल कुनै नेपाली किसान आइमे, यस्तो लाग्छ त्यसभित्रको बालक भोलि एउटा बम लिएर जन्मेको छ। नहोला कि माओवादीहरू बम लिएर जन्मे, त्यसभित्रको बालक बम लिएर जन्मे र देशको राजतन्त्रलाई फाल्नको निम्ति 10 वर्ष जनयुद्ध गर्यो र जनयुद्धको क्रममा जुन घटनाहरू घटे, जनमुक्ति सेना र शाही सेनाको बीचमा जुन लडाइँ भयो, दुई भाइ बहिना थिए, निधार खतम थियो, उसका औँला खतम थिए, न उसले निधारमा टिको लगाइदिन सक्यो। यो जुन घटना हो, यो देशको आमूल परिवर्तनको निम्ति एउटा महत्त्वपूर्ण एउटा ऐतिहासिक घटना हो। त्यो घटनालाई उजागर गर्ने काम उहाँले गर्नुभयो।
जानेलाई जान देऊ चौकी, दुनियाँलाई रोकेर काम छैन। त्यो नुवाकोटको बाटोबाट नुन खेप्ने बाटो हो। हामी पारी बुटोल, अहिले हामी बुटोल पुरानो बुटोल भन्छौँ। त्यो बटौलीबाट नुन खेप्ने मान्छेहरू, घिउ बेच्न ल्याउने, तमाखु भरेर जानेहरू। त्यो नुवाकोटमा अहिले एउटा सानो थुम्का छ, त्यहाँ एउटा चौकी भन्ज्याङ भनिन्छ। त्यही भन्ज्याङमा बसेर त्यहाँ पहिला अहिलेको भन्सार जस्तो हुन्थ्यो त्यो, अनि त्यहीँ चेकिङ हुँदो रहेछ। त्यसपछि कसलाई पठाउने कसलाई नपठाउने त्यहाँको भन्सारका चौकीदारहरूले पठाउँदो रहेछन्। त्यही भएर अजम्बर खातीले त्यति बेला लेख्नुभयो रहेछ, जानेलाई जान देऊ चौकी, दुनियाँलाई रोकेर काम छैन। सबैलाई उतै जान दियो भने राम्रो हुन्छ कि भन्ने लाग्छ। अर्को टङ्कनाथ बराल भन्ने एउटा कविता लेख्ने मान्छे थिए बटौलीमा, अलि पुरानो साथीहरूले चिन्नुहुन्छ। उनले कविता लेखेथे उहाँको बारेमा, अजम्बर दोष खाती बस्छन् तिन तलामाथि भन्ने उसको कविता थियो। मलाई लाग्छ केटाकेटीसँग पनि बडो खेल्न रुचाउने अनि जस्तो मान्छेलाई पनि मन पार्ने, जस्तो मान्छेको पनि भूमिका लेखिदिने, फेरि कविता लगायोस् गीत लगाओस् जे लगाए पनि भूमिका लेखिदिने। एक दिन हामीले त्यही प्रसङ्गमा भन्यौँ, अब तपाईँ स्थापित कवि भइसक्नुभयो, स्थापित साहित्यकार हुनुभयो, तपाईँको अगाडिको भूमिका हेरेर पनि मान्छेले किन्छन् पढ्छन्। अब तपाईँले कमसेकम किताब पढेर राम्रोसँग बुझेर जस्तो छ त्यस्तै लेखिदिनु होला। त्यो राम्रो छ भने राम्रै लेखिदिनु होला, नराम्रो छ भने सुधार गर्नुपर्ने छ भनेर लेखिदिनु होला। त्यो भूमिका हेरेर हामीले किताब किन्छौँ भनेर हामीले भन्यौँ एक दिन खातीबालाई। त्यसपछि खातीबाले बल्ल भूमिका लेख्ने अलिक कम गर्नुभयो। मलाई सम्झना छ उहाँले मेरो बारेमा दुईवटा कविता लेख्नुभएको छ। तर जहिले पनि मलाई हाँसिरहने मान्छे भनेर जिस्काउनुहुन्छ उहाँले। मलाई लाग्छ हाँसिरहने मान्छे भएरै उहाँसँग सम्बन्ध रह्यो। मैले हिजो गिरिदाईले पोस्ट गर्नुभएको थियो, 84 वर्ष पुगेको उमेरमा उहाँलाई शुभकामना प्रकट गर्नुभयो उहाँहरूले, खुसी पनि लाग्यो। हिजो राम्रो दिन पनि रह्यो र उहाँ हामीले शताब्दी पुरुषको रूपमा हामीले उहाँलाई देख्न पाइयोस्। हाम्रो क्षेत्रमा उहाँ एउटा यस्तो कवि हुनुहोस् जो शताब्दी पुगेको कवि भनेर हामीले सधैँ गौरव गर्ने, उहाँको छेउमा सधैँ हामीले आशीर्वाद लिन पाइयोस् र सधैँ फोटो खिच्न पाइयोस्, त्यो एउटा गौरव गर्ने दिन आओस्, हामी त्यो कल्पना गर्छौँ। र मलाई लाग्छ उहाँको रचनाको प्रारम्भिक समयमा उहाँहरूले भनेका कुराहरू अहिले हामीले धेरै सुन्यौँ। 2012-13 सालमा उहाँले कसरी अगाडि आउनुभएको थियो भन्ने कुरा यो पछिल्लो समयमा उहाँका कविताहरू, उहाँका रचनाहरू, उहाँकै बारेमा प्राध्यापक डाक्टर हिरण्यलाल ज्ञवाली अजम्बर ध्वज खातीका बारेमा नै लेख्नुभएको छ थुप्रै। उहाँका रचनाहरू थुप्रै आए, अहिले बजारमा पनि आएका छन्, हामीले पढ्ने मौका पनि पाइएको छ। र एउटा झ्याउरे लयमा लेख्ने, धेरै राम्रो लेख्ने कविका रूपमा हामीले चिन्छौँ। अजम्बर ध्वज खाती अजम्बर रहिरहन्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। उहाँको दीर्घायु जीवन र सुस्वास्थ्यको मङ्गलमय कामना पनि गर्छु।